अब 1962मा भारत र चिनको युद्ध भयो।
हो,
त्योभन्दा अगाडि चाहिँ नि खास गरी यो यस्तो क्षेत्र पर्यो कि नेपालको भूभाग पर्यो जहाँको बस्ती ज्यादै सानो छ,
अत्यन्तै सानो।
छैन भने पनि हुन्छ, तर त्यहाँ बस्ती भएको कुराको प्रमाण त्यहाँका चाहिँ बासिन्दाहरूले तिरेको मालपोतको रसिददेखि अरू कुराहरू हामीहरूले खोजेर ल्याएर प्रमाणको स्वरूपमा देखाएका पनि दिएका पनि छौँ।
भैरव रिसालजीको नेतृत्वमा उस बेला मतगणनामा उहाँ आफै जानुभएको रहेछ।
उहाँ आफै जानुभएको थियो, त्यो कुरो बाहिर आएको पनि छ, प्रतिवेदन पनि छ।
हो,
त्यो बेलामा कता कता गएर चाहिँ नि भारत र चिनको बिचको चिसोपनले गर्दाखेरि उनीहरूको सुरक्षाको अवधारणा लाई दृष्टिगत गरेर यो खाली भएको ठाउँबाट चाहिँ नि अतिक्रमण हुनसक्छ या लडाइँ भयो भने अप्ठ्यारोपन हुनसक्छ, भारत अप्ठ्यारोमा पर्न सक्छ भन्ने त्यो सोचाइबाट प्रेरित भएको भन्ने भनाइ छ।
त्यही बेलामा ऊ कालापानी महाकाली नदी तरेर हाम्रो भूमि टेक्न आयो।
अब त्यो बेलामा त्यही बेलादेखि चाहिँ उनीहरूले चाहिँ नि इन्क्रोचमेन्ट भनौँ न, सुरक्षा कर्मीहरूलाई पठाएर ओगट्न थाले, आयो।
काली नदी तरेरै आयो,
अब यो कुरो नेपाललाई जानकारी त्यो तत्काल भएन, धेरै पछि खास गरेर लडाइँको बेलामा भएको बेलामा अब कोही कोही चाहिँ हाम्रो विज्ञले भनौँ या चाहिँ राजनीतिज्ञले भनौँ या सामाजिक सञ्जालमा भनौँ, यो राजा महेन्द्रले चाहिँ दिएको कुरा हो या गर्न दिएको कुरा हो भन्ने कुराहरू पनि बाहिर आएको छ।
तर धेरै पछि। हो,
तर मैले बुझेको त्यो बेलामा म सचिव थिएँ नेपाल सरकारको, मैले बुझेको कुरो के हो भन्नुहुन्छ भने त्यो युद्ध भएको बेलामा यो कुरा यो तथ्य बाहिर आएपछि राजा महेन्द्रले चाहिँ नि यो लडाइँ भएको बेलामा यो प्रश्न उठायो भने पक्षधर भइन्छ, त्यो आभास हुन्छ, त्यसैले लडाइँ सिद्धिएपछि यो विषयलाई चाहिँ उठाएर अन्त गर्नुपर्छ भन्ने भनेको कुरा त्यो बेलाका गृह सचिवले मलाई पनि भनेका थिए। पछि म राजदूत हुँदाखेरि पनि त्यही कुराको चाहिँ उदाहरण उनले दिएका थिए। त्यसले गर्दाखेरि हाम्रो कमी कमजोरी
राजाले दिएको नभए पनि त्यसो भए आँखा चिम्लेको चाहिँ रहेछ।
आँखा चिम्लेको भन्दा नि विरोध नगरेको
त्यसपछि उनले सक्रियता देखाएको भए, त्यो भूमि बचाउन खोजेको भए मैले यसो भन्दिनँ थिएँ, तर त्यतिखेर पनि रियाक्सन नगर्नु, रियाक्ट नगर्नु र पछिसम्म नबोल्नु त आँखा चिम्लेको हो नि डाक्टर साहब।
होइन। त्यो बेलामा संवादको माध्यमबाट हाम्रो सुरक्षाको दृष्टिकोणबाट केही सदाशयता देखाऊ भनेर भारतले भनेको भएदेखि या संवादको आधारमा चाहिँ त्यहाँ किनकि त्यो यस्तो बखत थियो कि मातृका प्रसाद कोइरालाको चाहिँ प्रधानमन्त्री हुँदाखेरि 18 ठाउँमा त हामीले चेकपोस्टै राख्न दिएको थियौँ। भारतीय सुरक्षाकर्मीले त्यहाँ बसेर चाहिँ अब त्यहाँको मुभमेन्ट चाहिँ रेकर्ड गर्थे। अब त्यो कुरोलाई चाहिँ हामीले पछि गएर हटायौँ पनि। तर त्यो अब भारतले आफ्नो सुरक्षाको अवधारणालाई सुनिश्चित गर्नुको लागि जे जति कदम त्यो बेलामा चाल्यो, अब नेपालले त्यो बेलामा चाहिँ नि संवादको आधारमा दिएको कुरो हो, पछि फर्काउँछु भने फर्कायो पनि। तर यो विवादित विषयको लाई चाहिँ सम्बोधन तत्काल सम्बोधन भएन। त्यसपछि नेपालमा धेरै द्वन्द्व भयो, राजनीतिक द्वन्द्वहरू भयो, सरकारी ध्यान जान सकेन। सब
द्वन्द्व पनि अलिक पछि भयो, तर त्यसपछि तत्काल राजाले अथवा अरू कुनै राजाले चासो दिएनन्।
होइन, त्यो बिचमा त्यो बेलामा हामीहरूले चाहिँ जुन प्रभावकारितापूर्ण चाहिँ संवाद गर्नुपर्ने हो, विरोध गर्नुपर्ने हो या समाधानको खोजी गर्नुपर्ने हो, त्यसमा चाहिँ शिथिलता हो। तर त्यो हुँदैमा आफ्नो स्वामित्व गुमाएको त हुनु पर्दैन नि।